लगायत देशभरि नै गर्मीले उत्पात मचाइरहेको बेलामा चाहिँ म साइक्लिङ गर्दै गर्दै यो आरुबारी चोकमा आइपुगेको छु। यो अरुणोदय माध्यमिक विद्यालय नजिक नजिकै र अनि हाम्रो मित्र हुनुहुन्छ हाम्रो श्याम कुमार पण्डित क्षेत्री, उहाँ चाहिँ कलाकार पनि हुनुहुन्छ र चाहिँ हाम्रो एकदम परम मित्र हुनुहुन्छ। श्याम सरसँग यो चिया संवाद तपाईँहरूसँग राख्दैछु। श्याम सर, के छ अनि चिया यस्तो गर्मीमा चिया खाने?
अब गर्मी केले काट्छ भनेर तातो खाएपछि काट्छ भने सुन्निया छ, त्यही भएर अब चिया नै खाऊ क्या।
ए भनेपछि यो भनेपछि जुत्ताले बनाएको घाउमा दिलबहादुर जुत्तै घोटेर लाउनुपर्छ भने जस्तै हो।
हो, गर्मी काट्न, गर्मी नहुनलाई तातो खाइदिने, त्यो भएपछि गर्मी अलिक कम हुन्छ क्या, हो कि होइन?
ए तातो खाइदिनु कम हुन्छ भन्ने कुरा भयो। भनेपछि अब हाम्रो श्याम सरले चाहिँ यहाँ चिया खाने कुरा गर्नुभएको छ, तर यसो गर्मी भएको कारणले गर्दाखेरि यो चिया चाहिँ हामी खाँदैनौँ होला, खाँदैन होला।
मैतिर लाग्नु पर्ला।
ओ मैतिर लाग्नु पर्ला, ल मैतिर लाग्नु हो, ल एकदम साउजीले चाहिँ खत्रै कुरा गर्नुभयो।
ल मैतिर खाइदिनु ल। हो, साउजी मोटी हो आइडिया, गाईको शुद्ध दही, यो मै बाह्र दर बाह्रको मै खाइदिनु ल।
ल मै चाहिँ खाइदिनु, ल मै खाइदिनु, होइन त्यो ग्लासै खाइदिनु।
कतापट्टि खाइदिनु? यता कहाँ खाइदिनु, उता कहाँ खाइदिनु?
यी अब चिसो मही खाँदै गरेको दुई ल चेस गर्नुपर्छ।
यो चिसो चिसो हो, मै खाएको। चेस चेस ल मै खाउँ ल चेस।
चेस। ल काठमाडौँमा अत्याधिक गर्मी बढेसँगै अब यो मही खाएर चाहिँ नि यो
आहा, क्या आनन्द यार, चिसो अमिलो अमिलो मिठो चिसो हो, पसिना झर्छ कि
गर्मीलाई चाहिँ छल्ली चाहिँ नि तर लाग्यो होइन। तर साउजीको फोटो भने हामी पटक्कै नदेखाउने है, कहाँ खाएको के खाएको एकदम गोप्य।
कहाँ देखाउनु? गोप्य हो।
आरिवारी चोक नजिक नजिकैको पसल चाहिँ हो। यति चाहिँ आउनुहोस् यता होइन, दिदी
तपाईँ पनि मै खान आउनुहोस् है। कति यतापट्टिको गाला खाने, यतापट्टि खाने, सोध्छु नसोध्नु गाईको
गालामा होइन यहाँ गाईको मही यसरी
मै भनेर श्रोताबिनहरू दर्शकबिनहरू गाई
भन्नु चाहिँ गाईको भन्ने हो होइन, तर गाईको कि भैँसीको हो चाहिँ कन्फ्युज छ।
कुन गाईको हो, कुन गाईको हो?
मालिक उहाँ हाम्रो गाई परिवार उहाँ
मालिक गाई हो कि धाले गाई हो कि काले गाई हो कि भक्त गाई हो?
ल जय होस्।
ल।
ल अब यिनीहरूको लागि पानीको लागि कहाँ कहाँ दौडिनु पर्थ्यो, पानी यहीँ आइपुग्यो नि त। यिनीहरू त पानीको लागि दौड्यो, धेरै कलकल नखा अड्किन्छ नि फेरि बिस्तारै खा।